यहाँहरूलाई चेयरमा बसेर कम्मर खुलाउने एकदमै राम्रो उपाय सिकाउनेछु। यसरी दुवै हातलाई चेयरको दायाँ बायाँ राख्नुहोस्। सास लिँदै पुरै माथि खिच्नुहोस्, सास छोड्दै यसरी, सास लिँदै माथि, सास छोड्दै फेरि बस्नुहोस्। सास लिँदै पुरै खिच्नुहोस्, सास छोड्दै बस्नुहोस्। सास लिँदै पुरै छातीलाई बाहिर फैलाउनुहोस्, सास छोड्दै बस्नुहोस्। सास लिँदै माथि खिच्नुहोस्, छातीलाई पुरै फैलाउनुहोस्, सास भर्नुहोस्, सास छोड्दै बस्दै, सास लिँदै माथि, सास छोड्दै बस्दै। यो अभ्यासलाई 20 पटकसम्म रिपिट गर्नुहोस्। यस पछाडि दायाँ खुट्टालाई बायाँ तिघ्रामा राख्नुहोस् र यसरी घुँडामा समाएर पुरै आफूलाई बेन्ड गर्दै जानुहोस्, पुरै बेन्ड गर्नुहोस्। फेरि अर्को तर्फबाट खुट्टालाई यसरी फोल्ड गर्नुहोस् र घुँडामा समाउँदै पछाडितिर मोड्दै जानुहोस्। यसलाई डाइनामिक तरिकाले अलि अगाडि आउनुहोस्। 1 2 1 2 1 2 1 2। यस पछाडि हामी तेस्रो अभ्यास गर्न आएछौँ। यसरी चेयरको आर्म्सलाई समात्नुहोस् र खुट्टालाई थोरै पछाडि राख्नुहोस्। खुट्टा पछाडि राख्दै 1 2 3, पुरै स्पाइनलाई खुलाउनुहोस्, कम्मरलाई खुलाउनुहोस्, खुट्टालाई पछाडि राख्नुहोस्। 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब बिस्तारै दुवै हातलाई चेयरको बिचमा राख्नुहोस्। सास लिँदै 1 2 3 4 5 6 7 8 9 10। अब खुट्टालाई चेन्ज गर्नुहोस्, अर्को खुट्टालाई अगाडि राख्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। अब दुवै हातलाई यसरी चेयरको दायाँ बायाँ राख्नुहोस्। सास लिँदै पुरै खिच्नुहोस्, सास छोड्दै पुरै टाउकोलाई तलतिर खिच्नुहोस्। सास लिँदै पुरै माथि खिच्नुहोस्, स्पाइनलाई माथि खिच्नुहोस्। सास छोड्दै पुरै तलतिर झुक्नुहोस्। सास लिँदै पुरै माथि खिच्नुहोस्, सास छोड्दै अगाडि झुक्नुहोस्। सास लिँदै माथि, सास छोड्दै अगाडि, सास लिँदै माथि, सास छोड्दै अगाडि। यो अभ्यासलाई करिब 15-20 पटकसम्म रिपिट गर्नुहोस्। एकदमै लाभकारी अभ्यास छ यो। तपाईँको कम्मरलाई यति हल्कासँग खुलाइदिन्छ, लचिलो पार्छ, मजबुत पार्छ। धेरै जानकारीको लागि हामीलाई लाइक, सब्सक्राइब र फलो गर्नुहोला।